लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दुई दिनमा अगाडिको दिनको बार चाहिँ पर्न गएको छ शनिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 27 तारिक र नेपाली महिनाको चाहिँ असार 13 गते अनि तिब्बती महिनाको चाहिँ छे चुक्सुम अर्थात् 13 गते नै पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगको फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको छ। साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा कुनै पनि शुभ कार्यहरू असफल हुनेछ र यस योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यलाई सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ। र अब यसै योगलाई चाहिँ हामीले एकदमै क्रोधी पूजाहरू जस्तै सोरहरू, मेखाहरू, थोक्पाहरू गर्नको निम्ति चाहिँ राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल चाहिँ राम्रो छैन रहेछ। र साथै अब हामीले अर्को चाहिँ यस दिनको नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अब यो भू नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नम्गो परेको बेलामा चाहिँ हामीले नानीहरूको नौरनहरू गर्न हुँदैन, छेवरहरू गर्न हुँदैन, भर्खर जन्मेको नानीहरूलाई हामीले लुगाफाटा दिने कार्यहरू गर्न हुँदैन। र विशेष गरी चाहिँ अब यस दिनमा चाहिँ हामीले नानीहरू डेलिभर गर्ने है, जन्माउने चाहिँ एकदमै हुँदैन। र भन्दै अब यो भू नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे चुक्सुम 13 गते हो है। त्यसै गरी अब यो 3 गते, 13 गते र 23 गते यी तीनवटामा चाहिँ भू नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर देउबार अनि सोक्सा भनेर प्राणबार र सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अनि अब यो लासामा चाहिँ लासा सोक्सा सेसाहरू चाहिँ आआफ्नो लोको पर्छ है, आफ्नो बारमा हुन्छ। र अब यो लासा परेको दिनमा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू सुरु गर्न थाल्नको निम्ति राम्रो मानिन्छ। अनि आफ्नो यो सोक्सा परेको दिनमा हामीले पूजापाठहरू, धर्मको कार्यहरू, स्याप्तेनहरू, दान पुण्यहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र सेसा परेको दिनमा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन है। र भन्दै अब यस शनिबारको दिन चाहिँ कुन कुन लोको लासा, सोक्सा अनि सेसा परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब लासा चाहिँ तपाईँको गोरु वर्ग लाङलोको चाहिँ लासा पर्न गएको छ। र अब लाङलोको चाहिँ यो शनिबार चाहिँ सधैँ लासा पर्छ। र अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि युलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग, मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको छ। र भन्दै अब यो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब यस दिनको हामीले पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यो शनिबारको दिन चाहिँ पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ हामी पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पौनापातहरू जानु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ यस दिनको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने चाहिँ धन लाभ भएर जानेछ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ अनि दिनमा 1 बजेको राम्रो छ, रात्रिमा 8 बजेको राम्रो छ अनि बिहान पाखा 3 बजेको राम्रो छ। र अब यी चारवटा समयहरू राम्रो छ, हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योगको फल यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ आइतबार। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 28 तारिक र नेपाली महिनाको चाहिँ असार 14 गते अनि तिब्बती महिनाको चाहिँ छे चुप्सी अर्थात् 14 गते नै पर्न गएको छ। र भन्दै अब यस दिनको पनि योगफलहरू के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको पनि योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। अब साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई पनि हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब यो योग राम्रो योग होइन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा कुनै पनि शुभ कार्यहरू चाहिँ असफल भएर जानेछ र कुनै पनि कार्यहरू हजुरहरूले थाल्नु भएको छ भने पनि त्यस कार्यलाई सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ। र भन्दै अब यस योगमा चाहिँ हामीले यस योगलाई चाहिँ हामीले क्रोधी पूजाहरू जस्तै सोहोरहरू, मेखाहरू, धोक्पाहरू जस्ता पूजाहरू गर्नका निम्ति चाहिँ राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल पनि राम्रो छैन। र साथै हामीले अर्को चाहिँ अब यस दिनको नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको पनि नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको पनि नम्गो चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब यो माघ नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नम्गो परेको बेलामा चाहिँ हामीले लडाइँ झगडाहरू गर्नु हुँदैन अनि मुद्दा मामिलाहरू लड्न हुँदैन। र भन्दै अब यस माघ नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि यो तिब्बती महिनाको चेचुप्सी 14 गते हो। त्यसै गरी 4 गते, 14 गते र 24 गते यी तीनवटामा चाहिँ माघ नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ फेरि यस दिनको ल्हासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। र अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू आफ्नो हुन्छ अनि आफ्नो बार पर्ने गर्दछ। र अब ल्हासा, सोक्सा, सेसा चाहिँ ल्हासा परेको दिनमा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। र सोक्सा परेको दिनमा हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको बेलामा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन है, र राम्रो मानिँदैन। र भन्दै अब यस दिनको ल्हासा, सोक्सा, सेसाहरूमा कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको यी आइतबारको दिन चाहिँ गरुड वर्ग डुग्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ यी आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र अब यी गरुड वर्गले राम्रोसँगले याद गरेर राख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ यस दिनको हामीले पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ पौनापातहरू गानु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा हजुरहरू पौनापातहरू गानु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ सुन्दरता हुनेछ भनेर बताएको छ। र अब यस दिनमा हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजीको राम्रो छ अनि साँझमा 6 बजीको राम्रो छ र बिहान पाखा 1 बजीको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दुई दिनकै योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियो लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजी छे,